मनाङ तिलिचो ट्रेकिङको लागि प्याकिङ गरेर तयार भएको म अन्तत त्यही ट्रेकिङ ब्याग बोकेर पुगे बनारस। नेपालमा आएको भारी वर्षाको कारण बाटोहरू बिग्रेको थियो र अचानक हाम्रो मनाङ तिलिचो जाने प्लान क्यान्सल भयो र घरमै बस्न बाध्य भएँ म। छुट्टी सकिँदै थियो तर यात्रा गर्ने चाहना भने अझै बढी नै रहेको थियो र यत्तिकैमा भगवान शिवको लीला होला, राति 1 बजे स्क्रोल गर्दा गर्दै अचानक मेरो फिडहरूमा बनारसको भिडियोजहरू आउन थाल्यो र मलाई बनारसको रसले यसरी तान्यो कि त्यही रसको मिठास महसुस गर्न मन लाग्यो। भन्ने गरिन्छ बनारस आफ्नो इच्छाले होइन, बोलाएपछि जाने हो। You don't go to Banaras by your will, you go when you are called. र त्यही रातिको 1 बजे मैले मेरो साथीलाई भने, जाम बनारस। र उसले केही नसोची हुन्छ भन्यो। न त हामीसँग केही प्लानिङ नै थियो, न त जाने टिकट नै। बस थियो त बनारसी पान खाँदै बनारसको गलीमा घुम्ने चाहना। त्यही भएर रातिको 1 बजे बिना कन्फर्म टिकट भोलि बनारस जाने भनेर तयार भयौँ र हिँड्यौँ हामी oldest living city in the world, जसलाई कसैले मायाले काशी, कसैले बनारस या वाराणसी भनेर बोलाउँछन्।
Welcome to Banaras. के छ अङ्कल?
ओहो, नचिनेको केटाहरू रहेछन् त हौ फेरि।
नमस्ते अङ्कल,
र गेन्जी केटा रहेछन्।
घरतिरै हुनुहुन्थ्यो? ल गोपाल दाईलाई स्वागत छ मेरो भ्लगमा है। हामी चाहिँ अब बनारस हिँड्न आँट्यौँ।
ल बधाई।
दाईको पनि यसो कामनाहरू हामी लिएर जान्छौँ। खेलाची खेलाचीमै हिँड्यो बनारस पनि।
जिस्केर जिस्केर अङ्कल हिजोसम्म बसेर सल्लाह गऱ्यौँ होइन, जाने र भन्ने कुरा हो त अङ्कल त टिकटै काटिदिनु भयो, लु अब जाऊ।
हामी चाहिँ इन्डियाको बनारस जाँदैछौँ अब, अनि यहाँबाट सिलगढी जान्छौँ सुरुमा काँकरभिट्टा हुँदै, अनि त्यहाँसम्म गाडीमा जाने, अनि त्यस पछाडि टिकट एक दिनमा पाउन त लास्टै गाह्रो रहेछ, कस्तो कस्तो गरेर पाएको, त्यो पनि वेटिङ लिस्टमा बसेर होइन। नजिकै पाथी पाउपाथी भएर छ कि, अनि त्यहाँ पनि यसो दर्शन गरिवरी निक्लेर जाम, बाटो किन काट्नु भनेर। अनि अब पाथीभराबाट बनारससम्मको हाम्रो यात्रा सुरु हुँदैछ। दाइले छोडिदिने अरे हामीलाई पाथीभरासम्म चाहिँ। दाइ 2 मिनट बसिदिनुहुन्छ, झोला छोडिदिन्छौँ हामी, त्यस आइहाल्छौँ।
जस्ट होइन।
जस्ट जाने ढोग्ने आइहाल्ने मात्र, केही पनि होइन हाम्रो त्यस्तो आरती सारती के।
कस्तो गर यता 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 यता
जुत्ता चप्पल भित्र ऱ्याकमा राख्नु होला, कहाँ छ?
यहाँभित्र पाइन्छ पाइँदैन यार भिडियो फोटो हान्न। हामीले सोचेको चाहेको सबै पुरा होस् है, यात्रा सफल होस्, राम्रो होस्, राम्रो राम्रो रिल्स बनाउन पाइयोस्, राम्ररी मोक्ष पाइयोस् गङ्गाको घाटमा गएर। ल गुरु, हामी चाहिँ बनारस जाँदैछौँ, यसो राम्ररी आशीर्वाद दिनु, शुभ यात्रा होस्।
ल शुभ यात्रा, राम्रो यात्रा होस्, राम्ररी पुगेर आउनु गरौँ, अब आशीर्वाद दिउन् होइन।
गुरुलाई पनि ल गुरुको पनि हामी मनोकामना पुर्याइदिन्छौँ।
ल ल त।
खुद्रा छ तिमीसँग। ल गुरु धन्यवाद। कति बजी बस चढ्यो यार? जाउँ होइन, यो त यही हो बस पार्क। के हामी सिलगढी जङ्सन कसरी लानुहुन्छ?
कहाँसम्म जाने? जङ्सन। मेरो चाहिँ सानो वेगनर कार हो होइन, मेरो चाहिँ रिजर्भ 1200 रुपियाँ पर्छ।
हजुर,
भाइहरू तिमीहरूको कुरो हो।
रेलवे जानुपर्ने हो
रेलवे जङ्सन कि एनजिपी
जङ्सन चाहिँ।
जङ्सन 1200 रुपियाँ। जङ्सनभित्रै चाहिँ पस्दैन, तिमीहरूलाई म त्यो सिग्नलदेखि होइन यो बाटो हो भनेर देखाइदिन्छु त्यहाँ 2 मिनट।
12 त एक्सपेन्सिभ भयो है, 12 अलि एक्सपेन्सिभ भयो दाइ।
होइन, हाम्रो 1500 हो, मैले 1200 भने भाइ।
हामी बुझ्छौँ नि यसो अलिअलि।
ओके, यहाँ सेयरिङ ट्याक्सी पनि छ, सेयरिङ ट्याक्सीमा 250 रुपियाँ लिन्छ होइन।
ल दाइ, हो त्यस्तैमा जाँदा हुन्छ। ल हामी दुईजना हो, अलि लो बजेट ट्राभलिङ गर्दैछौँ कि दाइ हामी।
ठिक छ, तिमीहरूको इच्छा हो। ओके छ, तिमीहरूको इच्छा हो, जसरी तिमीहरूलाई सजिलो हुन्छ त्यसरी जाऊ।
अनि तपाईँले पनि तपाईँको रेट राख्नुभयो, ठिक छ, आएन भने आएन नि होइन। कसरी हो दाइ?
290 एकजनाको बस्ने छु।
दुई ठाउँ चिया दिन्न, तिमी चिया खाने?
अँ चिया खाएर
खाजाहरू पनि छ, सुक्खा रोटी, चाउमिन, पुरी, थुक्पा।
भात त खाएर हिँडेको म। हजुर खाजा होइन, त्यही जस्ट उयो मात्रै गरिदिनु, चिया मात्रै।
टाइम पासलाई मात्रै
जतिसुकै गर्मी होस् चिया चाहिँ छोड्नु भएन होइन।
जापालीको छैन
यहाँ अगाडि भेट्नुहुन्छ ल तपाईँ। अनि भेट्दा यहाँ ओइ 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 के
है हामी चाहिँ बोर्डर पास गरेर हिँड्यौँ। अब ब्याग पनि स्क्यान हान्दो रहेछ, फर्स्ट टाइम थाहा भएको।
यो चाहिँ के युट्युबमा हुन्छ?
अलिअलि आउँछ दाइ। ल चस्मा लगाइदिइहाल्नु न त।
मेरो नि थोरै
दाइ।
दाइ कुदाउन चाहिँ नछोड्नु अरू कुरा।
ए भइहाल्छ त्यो।
तपाईँको नाम चाहिँ के हो त?
मेरो हिमाल तामाङ।
हिमाल दाइ, ल स्वागत छ है भ्लगमा।
Okay, thank you.
भाँडा लिउँ न दाइ, त छोडिदिन आँट्नु भएको थियो क्या। ल दाइ धेरै धेरै धन्यवाद। SAYAN। ल दाइ यही हो कि? ल दाइ बाई बाई। सिलगढी आयौँ है त गाइस, सिलगढी।
घरबाट हिँडेको जिस्केर जिस्केर सिलगढी आइसक्यो। सबभन्दा मजाको कुरा के छ बनारस।
तिलिचो जाने कुरा थियो है, तर त्यो पानी परेर क्यान्सल भयो। त्यही ट्रेकिङ ब्याग बोकेर हामी चाहिँ बनारसतिर लाग्यौँ, इन्डियातिर। कस्तो झन् झन् नजिक नजिक जाँदैछु होइन, त्यो एक्साइटमेन्ट बढेको बढै छ कि। लास्ट मलाई साँच्चै बनारस चाहिँ धेरै नै जान मन थियो कि। त्यो नेपाल आएकोलाई कि त केदारनाथ होइन, त्यो क्लिप्सहरू देख्दा नि कस्तो
म केदारनाथ जान चाहिँ रेडी भयो त, त्यो ऊ सुनेको इन्सिडेन्ट सुनेपछि अलिकति जानु डर लाग्यो कि।
त्यही त, त्यो क्लिप्सहरू रिल्सहरू देख्दा बनारसको केदारनाथको कस्तो गुसबम्स आउँथ्यो कि कहिले जाने है। लाइफकै फर्स्ट टाइम ट्रेन चढ्न आँटेको होइन, एकदमै बेसी एक्साइटेड छु। अनि ट्रेनको सिट पनि हामीले फर्स्ट क्लास काटेको छौँ कि, 1A वाला अलि एक्सपेन्सिभै थियो लास्ट मिनट बुकिङ गर्दाखेरि होइन।
अनि मेरो दिदीले के भन्छ, पागल हो क्या मन्त्री लोग जाँदै।
हामी क्या कम भन्दैन दिदीलाई यहीँबाट।
हामीले गएको
यस्तो हुँदो रहेछ सेकेन्ड क्लास लगेज
ये होला नि त।
वो हमारा नेटवर्क का थोड़ा इश्यू हो रहा है, सिम का थोड़ा इश्यू हो रहा है, तो क्या आपको थोड़ा वाईफाई मिल सकता है?
वाईफाई यहाँ रेलवे का वाईफाई है तो वो आपको काम है।
फ्रीमै। ओके, हामीलाई चाहिँ यसो त्यो डाटा प्याकेजहरू कसरी सेटअप गर्नु थियो होइन, अनि लोकेसन सोकेसन हेर्न ओर्न वाइफाई चाहिएको थियो। यहाँनिर वाइफाई नै छैन अरे कि रेस्टुरेन्टमा। अनि सुरुमा
इन्डियाकै पहिलो मान्छे होला कि
मेन्यु माग्नुभन्दा अगाडि उसले सुरुमा वाइफाई छ कि छैन सोध्यो।
छैन भने नो।
नो भने फुड पनि नो। अहिले चाहिँ 2:15 छ अनि हाम्रो आउने चाहिँ 2:50 हो कि, सो अझै 1 घन्टा टाइम छ। अनि हामी यसो सिलगढी एक्सप्लोर गर्दैछौँ। मोमोज होइन, वाइफाई छ कि छैन भन्ने कुरा। मोमोज सेकेन्ड्री भयो साथी।
अँ एकचोटि हेरिदिनु न त, ऊ तपाईँलाई टिकट के अरे उसको लोकेसन दिएको छ कि मैले तपाईँलाई।
ल दाइ धेरै धेरै धन्यवाद, दाइले हाम्रो रिचार्ज सिचार्ज गरिदिनु भयो।
ल दाजु धन्यवाद धेरै धेरै।
अब हामीले पैसा हाल्नु परेन कि, यसमै कल पनि भयो कि।
मैले कल पनि त्यही, डेटा पनि त्यही, बस एक दिनमा चाहिँ 2 GB मात्रै दियो।
होइन मच बेटर हो नि साथी, त्यतिमा तिमी 20 डेज त बिना टेन्सन।
मजाले पुग्छ।
नेपालमा महँगो छ नि डेटा,
नेपालमा त अराउन्ड 999 को प्याकेज होला यो।
इन्डियाबाटै किन्छ नि त। अनि अझ नेपालको 5 Mbps मात्रै हो क्या फेरि।
हालिदिन्छ बम्बे, चलिदिन्छ बम्बे,
हानिदिन्छु चन्दै के अरे बम्बई, बम्बई ए हानिदिन्छु बङ्गै होइन
बैगन।
हालिदिन्छु बम्बे, चलिदिन्छु बम्बे।
गम्मै। कुन गीतको हो त्यो?
खै
हाम्रो चाहिँ प्लेटफर्म नम्बर 2 मा आउँदो रहेछ, 2:37 मा। ए माथि हिँड्ने ठाउँ रहेछ त, कहाँ पटरीबाट हिँड्दिन आँटेको थियो। अझै उता रहेछ है अर्को प्लेटफर्म त। याद बोकेर म चाहिँ यत्रो ठुलो ब्याग बोकेर आएको छु होइन, मेमोरिज कलेक्ट गरेर लिएर आउने भनेर। राखौँ है कतै बस्छौँ,
धेरै हिँड्यो गल्यो,
त्यो बस्ने ठाउँै छैन नि त, सब हेर नि त्यहाँ प्याक
उतै जाउँ बरु।
होइन, एक ठाउँ भुइँमै राखेर साइडमा बस्नुपर्छ। ए पसिनै पसिना भयो यार। थत् खै के भन्नु, जब आयो अनाउन्स गरेका भन्छ। यो होइन अरे, 4मा आउँछ भन त्यसले।
तिमी एकछिन बस्दै गर्छौ, म हेराउँछु।
यसमा चाहिँ 46 मिनट डिले देखाएको छ, 3:21मा आउँछ अरे।
पूरे वर्ल्ड में एक ऐसा ही नेपाली देश है जो कभी गुलाम नहीं हुआ।
वो तो है, हमारा रहन सहन सब कुछ सेम ही है ना आपको हमारा, वो इसलिए तो बोलते हैं रोटी बेटी का संबंध है।
और सीता माता नेपाल की थी।
पानी भी उधर से ही आता है सब कुछ। आप गए हो बनारस?
5-6 बार।
5-6 बार। कैसा है?
अच्छा है।
अच्छा है। किधर किधर रिकमेंड करेंगे जाने के लिए?
पता है गोदोलिया।
गोदोलिया,
गोदोलिया जहाँ स्नान करते हैं ना, वहाँ नहाना जरूर।
हाँ। ओए ओए के भएको?
आपको स्टेशन प्यारी है, जान प्यारी है आपके लिए।
अगले में चले जाते फिर वापस आ जाते।
अलीपुरद्वार चला जाता, इधर नहीं आता फिर।
नहीं, दूसरा स्टेशन में।
आप वहाँ से जंके हम लोगों का जैसा गया था।
मुझे लगा कोई गिर गया आज।
अरे गलत किया।
कुछ हुआ नहीं ना? ठीक है ठीक है। 2 किलोमिटर अब मात्र है, 3:50 भयो। हाम्रो आउनुपर्ने चाहिँ 2:30मा थियो, डिले भयो 1 घन्टे, झन्डै 1.5 घन्टे डिले भयो। अहिलेसम्म त सिलगढी घुम्न आए जस्तो मात्रै लाग्दैछ कि अब चाहिँ गइएला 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 जस्तो छ है।
रातो बलो है, रातो बलो,
अब चाहिँ 1 किलोमिटर खै एनाउन्समेन्ट गर्नु न दाजु।
रातो बलो पनि
हाम्रो चाहिँ अनि यो धार्मिक यात्रा भएकोले पुरै हामीले भेज गरेर खाने भनेर एक हप्ताभरि होइन, अनि हिजो आज बिहानदेखि नै अब केही पनि नखाने भनेर हामी पाथिभरामै बिहान गइवरी पूजासुजा गरेर अब त्यहाँबाट हामीलाई प्रसाद ससाद पनि दिनुभएको चढाउनु भनेर।
वडाको
सो अब हामी होल ट्रिपभरि मासु चाहिँ नखाने निर्णय गरेको छौँ होइन।
तर चढाउने चाहिँ कहाँ?
त्यो बनारसीमा घाटा त्यहाँ मन्दिर गइन्छ नि, त्यो उयो बोटको
सुरु हामी काल भैरव जान्छौँ होइन?
थ्रुबाट गइन्छ। त्यहाँ नेपाली मन्दिर नै छ अरे, थाहा छ तिमीलाई? त्यो नेपाली राजा खोइ कसले बनाएको अरे, काठवाला टेम्पल भन्ने छ, काठवाला।
काठवाला हो। ऊ चाहिँ हेर न कहाँबाट आयो,
ट्रेन अब 1 किलोमिटर देखा, अब के हेर्नु, अब आउँछ नि त्यो अघि अनाउन्समेन्ट नै हान।
तान्दैला नि हो।
भाइ यो 1 ए किधर होता है? 1 ए सिट आगे पछि होता है? छिटो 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 होइन,
किन यस्तो छिटो हिँडेको?
त्यो उताको पछाडिको स्लिपरहरूमा लिमिटेड सिट हुन्छ, सिट हुन्न कि, जहाँ जसले भेट्यो त्यहाँ पायो बस्यो हो कि।
अँ ए वान भनेपछि धेरै अगाडि होला यार।
त्यही त त्यत्रो गयो ट्रेन त, कुद कुद कुद, ब्याग नै कुद्ने गरेको छैन। ये किधर है भैया?
H1
हाँ
ये A1 ना सब आ गया यही हो।
हाँ इस डिब्बे में जाए, यो डिब्बा अरे। तर यता साइडमा हुन्न थियो चेतन हाम्रोमा नहीं थियो भाइ यो सिट।
क्या ये A1 है क्या? A1 है, कितना नंबर? 6 यही है।
1 है किधर होता है सीट?
A1 तो यहाँ पे यही है।
H1
H1 आगे आगे होगी।
आगे
यसो होइन
आगे है। कितने देर रुकती है यहाँ पर?
10 मिनट 15 मिनट।
हामी बिर्तामोड,
झापा।
झापा? झापादेखि कता हिँडेको?
हामी बनारस हिँडेको दाइ।
ए
तपाईँ?
म त ड्युटीतिर लागेको।
ए लाहोर गर्नुहुन्छ? ए दाइलाई स्वागत छ है भ्लगमा।
होइन?
दाइको नाम?
ए मेरो नाम अनिल गुरुङ, सिक्किमबाट।
अनिल गुरुङ। दाइ सिक्किमबाट हुनुहुँदो रहेछ।
म जे के अरे जेनजीलाई बहुत समर्थन गरेको सिक्किमबाट होइन कि, किनकि हामी लौरेमा नेपालको 80% लौरे चाहिँ इन्डियन आर्मीमा गोर्खा रेजिमेन्टमा 80% चाहिँ नेपालबाट आउँछ होइन।
ए अँ अँ हो, हजुर दाइ।
मैले फेरि मेरो फेभरेटको हो हर्क साम्पाङ।
ए लाहोरतिर प्रायः सबैले,
हर्क साम्पाङलाई
राम्रो छ
नेपालमा पनि धेरै जस र छ, आफू जे छ त्यही देखाउँछ होइन।
सपोर्ट गरेको, उसले आफ्नो देश कसरी बनाउनु पर्ने उसकोमा छ कि।
मान्छेले जे जति भने पनि उसलाई के छ भन्दा म देशको लागि छु,
कस्तो रह्यो त चेतन फर्स्ट एक्सपिरियन्स ट्रेनमा?
दामी छ। अब
हाम्रो पनि फर्स्टै हो, मेरो पनि।
दुईजना फर्स्ट हो।
अँ थाहा भएन नि, अन्तिममा रहेछ हामी कहाँ मान्छे कुदेको कुदै पर र पर।
त्यो जनरल डब्बामा बस्नु लागि मान्छे पुरा बस कुद्छ नि त, एसीमा आउनु सक्दैन उनीहरू बिना टिकट।
अँ ए अँ
अरूमा चाहिँ बसिदिन्छ कि त्यो भएर उनीहरू भाग भाग गर्छ कि।
ए त्यो सिट पाउनलाई होला है।
सिट त पाउने होइन, उभिनु लागि नि
ए अँ डाइरेक्ट बनारस नै पाइएन टिकट।
पाइनँ।
अँ
गाडीमा
हजुरले कतिको पाउनुभयो? यो कहाँ जाँदै हो हजुर?
म चाहिँ कानपुर सेन्टरमा ओर्लिन्छु। त्यहाँ दिनदयालदेखि अगाडि हो, 3-4 घन्टा अगाडि हो।
कता हो त्यो चाहिँ? धेरै अझै अगाडि? ए हजुर,
त्यहाँ उत्रिन्छु भोलि बिहान, भोलि दिउँसो उत्रिन्छु म। त्यहाँदेखि मेरो चाहिँ ड्युटी ओरै भन्ने जग्गामा छ।
हजुरको त्यहीँ हो पल्टन?
पल्टन त मेरो पठानकोटमा छ, म त अहिले एनसिसीमा छु।
हजुर, पठानकोट भनेको त्यतै होइन? के अरे यो अस्ति भएको थियो नि, अँ पन्जाब साइड कि यता हो?
पन्जाब साइडमा। पन्जाबै हो भने पठानकोटै।
ए हो, म चाहिँ यता सोचिरहेको थिएँ, यो के अरे आसाम
आसाम त यो नर्थ इस्ट हो नि यो त।
नर्थ इस्टमा होइन र?
होइन होइन, जम्मू कश्मीर थियो।
ए केमा थियो पठानकोट? उयसमा है, जवानमा।
जवान म यो।
जवानमा देखाएको छ मुभी हेर्नु छ?
त्यो मैले
ए त्यसमा पठानकोट भन्छ होइन? त्यही त कहाँ सुने सुने जस्तो लाग्यो।
च्यानल कुन छ, नाम के छ?
मेरो सयन खड्का छ दाइ, आफ्नै नाम छ। के के पाइन्छ त हामीले यहाँनिर? अनबक्सिङ हान नि त। यो के हो?
Hello guys, welcome to CSP vlog.
हामीले के के पायौँ अनबक्सिङ?
त्यो के हो?
बेडसिट हो होला, ओछ्याउने पढ नि त्यहाँ त, स्वच्छता की ओर भनेको त्यो बेडसिटै हो कि। पहिला ओछ्याएर बस्छौँ है। त्यसो भए हामी अब ट्रेन टुर हान्न हिँड्दैछौँ। नमकिनवालालाई पक्रेर लिएर आउनुपर्छ नि।
यो खोल्दाखेरि त्यस्तो हुन्छ कि क्या?
दामी मिरर रहेछ त यहाँ त,
के भयो अरे?
दामी मिरर रहेछ कि। म राम्रो भएको कि मिरर राम्रो भएको हेर त। जस 1A चाहिँ यस्तो दामी, नभए 2A चाहिँ यतातिर पनि सिट हुन्छ होइन, हिँड्न ओर्न मिल्दैन कि। अनि 1A चाहिँ क्याबिन हुन्छ दामी, ढोका लाएर सेफै फिल हुन्छ कि। सामान सामान नि अब हामीले छोडेर हिँड्यौँ। जस त्यहाँ ट्रस्टेड मान्छे छ भने छोडेर हिँड्दा भयो कि। नेपाल दाई हुनुहुन्छ, राम्रै छ दाई। इन्डियाकै हो हुन चाहिँ, तर सिक्किम बस्नुहुँदैछ, नेपाली बोल्नु हुँदो रहेछ, फौजी हुनुहुँदो रहेछ है। कुडेदान अरे यो वासरुम नै देखाइदिउँ, यस्तो हुन्छ वासरुम चाहिँ।
को बस्छु?
टोइलेट त्यहाँ छ,
ए राम्रो छ यहाँको त।
छैन त्यस्तो।
खाना मगायौँ कि परोठा मगायौँ?
खाना त्यसमै परोठा दुइटा आउँछ अरे, चामल थोरै अनि दुइटा सब्जी त्यस्तो भनेको कि त्यसले 120मा। ड्राइभर रहेछ त अगाडि, कुदाउन जानुपर्छ कि अब?
ड्राइभिङ लाइसेन्स छ त हामीसँग।
कुदाउन जाऊँ न दाइ, मेरो न्युजिल्यान्ड लाइसेन्स छ, म कुदाउने नि भन्दै ढक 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 नखोला भने चाहिँ यार मिल्दैन के।
खुलै छ क्या।
Please do not open doors of train before train stop at platform in the interest of safety to prevent any.
तिमी सोच्दा नेपाल के अरे इन्डियनहरू यति ज्ञानी हुन्छन्।
होइन म छु नि त,
मैले केही नदेखेको, केही देखेकै छैन हौ।
रात परेपछि त्यस्तै हुन्छ। क्रिकेट बल ल्याएर खेल्दा हुने रहेछ है यहाँ त।
अँ स्पेस पनि राम्रो क्या फेरि।
हेर यहाँबाट कुन सिट हो भनेर चाहिँ ठ्याक्कै ब्लूबाट रेड सुरु भएको रहेछ है। हामी चाहिँ केही खानेकुरा भेटिन्छ कि भनेर हिँड्दैछौँ।
ओए कहाँ हो यो?
ट्रेन सेन छोडी अरे, त्यसलाई सोद्धा हुन्छ कति टाइम रोक्छ भनेर। लेज कसरी अरे? 20। ए चार चारवटा ल्याऊ। कुरकुरे दो they they कितना? कुरकुरे दुईवटा, पानी त एउटा ल्याउनु, दुईवटा ल्याऊ, पानी भइहाल्छ।
पानी एउटा
ओए सिटी हानु छिर छिर।
होइन, सिटी चाहिँ कसले बजायो?
त्यही टिसेले हतार हतार जे जे आयो हातमा त्यही उठाएर हिँड्यौँ दाइ। ल नि दाइ यहीँबाट लिनु जे जे खान मन लाग्छ, धेरै टन्नै ल्याएको छौँ। धन्न ठ्याक्कै टाइममा है।
नत्र पनि केही थिएन, अर्को पक्रिहाल्छु नि।
उताको डब्बामा जहाँ हुन्थ्यो त्यही छिर्दा भइहाल्थ्यो।
हावा किन्दा जियो पऱ्यो क्या।
हावा किन्न गएको थोरै लेज आएछ है। डट बल। ओए छक्का
ल ल ल ल ल ल।
Just let the ball come to him. Misses the block hole by a couple of
ध्रुवले जिताए।
लाग्दैछ मलाई।
inches.
दामी क्याच।
2 बलमा 3 रन चाहियो क्या अब, खतरा भयो।
लाइभमा घुमिरहेको छु।
हुन त मेरो पनि घुमिरहेछ। नेपाल 1
ल
जितेछ दाइ, त्यति भने 2 बलमा 3 रन चाहिएको थियो, 3 बलमा 3 रन, त्यही पनि जितेछ।
एक रनले जितेछ है फेरि।
ल ल ल ल, बधाई छ बधाई छ।
खतरा हो भाइ। जहिले एक रनले हार्थ्यो, अहिले चाहिँ एक रनले जितेछ।
त्यो चाहिँ राम्रो भयो।
क्वालिफाई भइहाल्यो नि अब त।
ल ल साथी बधाई छ। कति रनले जित्यो?
तिमीलाई भने एक रनले यार, एक रनले। हाम्रो चाहिँ खाना आयो फाइनल्ली होइन, अघिदेखि भोक लागेर।
ल सुरु गरिदिउँ है।
ल दाइ, भोक लागेर पनि होला।